भाइ, म स्ट्रेन्थ लिफ्टिङको वर्ल्डको मेम्बर नेपालबाट अनि धर्मश्री विजेता। अब त्यसपछि अहिले म चाहिँ यो सिलसिलामा बाहिर जान लाग्यो, लन्डनमा हुन लागेको युके नेपाल बडी बिल्डिङ गेममा यसको प्रमुख अतिथि भएर यसमा पनि तपाईँ आएर मलाई धेरै धेरै सहयोग गर्नुभयो, यसको लागि धन्यवाद। त्यहाँ मैले आफ्नो यो स्ट्रेन्थ लिफ्टिङको गेमको पनि प्रचार गर्न जाँदैछु अहिले यसै सिलसिलामा। र अहिले हाम्रो वर्ल्ड च्याम्पियनसिप 12औँ वर्ल्ड च्याम्पियनसिप थाइल्यान्डमा हुन जाँदैछ अहिले, त्यसको लागि पनि कोही जानुहुन्छ भने म त्यहाँ कुरा राख्नेछु। यो पहिलाचोटि होइन, मेरो दोस्रो पटक हो। र मेरो काम के हो भने म नेपालको नाम चाहिँ जहिले पनि सगरमाथा जस्तै माथि राख्ने हो। र जहाँसम्म अहिलेसम्म हामी वर्ल्ड च्याम्पियन धेरैचोटि गयौँ, म आफै पनि भएर हाम्रो देशको नाम अगाडि राखेको छौँ। र जे होस् तपाईँहरूको यस्तै सहयोग चाहियो नेटहरूबाट पनि हामीहरूलाई, होइन। अब यसको लागि धेरै धन्यवाद। मलाई यसमा प्रमुख अतिथि बोलाइएको छ। मलाई गर्वको कुरा के छ भने त्यहाँ मिटिङ भएको थियो। मिटिङमा हाम्रो कसैले एमबिसीको राजदूतलाई, नेपाली राजदूतलाई बोलाऊँ भन्नुभयो, कसैले चाहिँ यहाँको अध्यक्षलाई बोलाऊँ भन्नुभयो। अनि त्यसको सिलसिलामा चाहिँ उहाँहरूले मलाई नै छान्नुभयो। यसको लागि चाहिँ म युके नेपाल बडी बिल्डिङको अध्यक्ष गङ्गा गुरुङज्यू लगायत सम्पूर्ण टिमलाई मैले धेरै धन्यवाद दिन्छु। म यसको लागि एउटा आभारी छु, मलाई नै छान्नुभयो उहाँहरूले। र त्यसमा चाहिँ उहाँको ठुल्ठुलो चाहिँ अब बिजनेसम्यानहरू आउनुहुन्छ होला, त्यहाँको समाजसेवीहरू आउनुहुन्छ, अब को कोलाई बोलाउनुहुन्छ मलाई त्यसमा चाहिँ भयङ्कर थाहा हुन्छ। यो गेम पहिला पनि हुन्थ्यो, पहिला पहिला अरू पनि साथीहरू सानोजीहरू पनि हुनुहुन्थ्यो। योपालि चाहिँ मलाई म योपालि नेपालैबाट जाँदैछु यसपालि यो गेमको लागि। त्यहाँ चाहिँ हाम्रो युके युनाइटेड किङडम चारवटा ठाउँ मिलेर बनेको छ, स्कटल्यान्ड, नर्दर्न आइल्यान्ड, वेल्स र लन्डन, र यसको राजधानी लन्डन। र यो चार ठाउँबाट चाहिँ जति पनि नेपाली त्यहाँ यहाँनिर बस्छ सबैजनाको नेपाली गेम हो। यहाँ आउनुभएको सबैजना मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म खुसी छु, मलाई एउटा देशको प्रतिनिधित्व गरेर जाँदाको उसमा मलाई छोड्न आउनुभयो, यसैलाई म धेरै नै हर्षित छु, खुसी छु। आज यो मेरो खुसीको पल हो। र मबाट के हुन्छ, म आफ्नो देशलाई चिनाउन खेलकुदको माध्यमबाट धेरै अगाडि बढ्नेछु भन्ने यही धारणा राख्दछु। अहिले चाहिँ म जान लागेको, उहाँको निमन्त्रणामा युके जान लागेको, म 7-8 दिन त्यहाँ हुन्छु, स्कटल्यान्डतिर पनि घुम्छु। त्यसपछि यस हिसाबमा म युरोप टुर पनि जाँदैछु, फ्रान्स, जर्मनी, स्विजरल्यान्ड, नेदरल्यान्ड, कहाँ कहाँ हुन्छ जो त्यही बेलामा घुमेर आउँछु। हाम्रो चाहिँ 3 हप्ताको 20-22 दिनको टुर छ। Thank you, हजुरलाई धेरै धन्यवाद।